प्रजातन्त्र पार्टीले नै त्यो काम पुरा गर्न सक्छ, किनभने यो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउनु पर्छ भनेर सुस्पष्ट विचार र मार्गचित्र बोकेर राष्ट्रिय प्रजातन्त्र पार्टी अघि बढिराखेको छ। एउटै वाक्यमा भन्ने हो भने, व्याख्या नगरिकन भन्ने हो भने, अहिलेको देशको सङ्कटको मुख्य कारण सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र हो। जबसम्म सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रलाई परिवर्तन गर्दैन, सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र, संवैधानिक राज संस्था सहितको प्रजातन्त्र र सङ्घीयता होइन, केन्द्र र स्थानीय गरी दुई तहको सरकार रहने शासन प्रणाली कायम हुँदैन, तबसम्म देशलाई सङ्कटबाट मुक्त तुल्याउन सकिन्न। यही सन्देश बोकेर विगतमा हामी सडकमा थियौँ, सदनमा थियौँ र अब पनि हामी सडकमा र सदनमै रहनेछौँ। र जनताको विश्वास जितेर हामी यो लक्ष्य पुरा गर्नेछौँ। आगामी चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पूर्ण बहुमत प्रदान गर्नको निमित्त म सम्पूर्ण नेपाली मतदाताहरूमा अपिल गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा सरकार बन्न सक्ने गरी बहुमत प्रदान गर्नको निमित्त नेपाली जनतामा विनम्रतापूर्वक आह्वान गर्न चाहन्छु। अब धेरै भइसक्यो।